साईन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साईन्टिफिक टेलिभिजनलाई लाईक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको।
उपत्यकाका विभिन्न नाकाका साथै बस पार्कहरूमा यात्रुहरूको भिड देखिएको छ। शनिबारदेखि सुरु भएको तिहारको भाइटिकाको बिहानसम्ममा करिब 5 लाख सर्वसाधारण उपत्यकाबाट बाहिरिने अनुमान गरिएको छ। उपत्यकाका विभिन्न नाकाका साथै बस पार्कहरूमा यात्रुहरूको भिड देखिएको छ। शनिबारदेखि सुरु भएको तिहारको भाइटिकाको बिहानसम्ममा करिब 5 लाख सर्वसाधारण उपत्यकाबाट बाहिरिने अनुमान गरिएको छ। बेजिङ अधिक सतर्क छ, नेपालमा अस्थिरताको अर्को चक्र जन्मिन सक्छ डागाओ लियाङ। चीन र नेपाल बीचको द्विपक्षीय सम्बन्ध बहुआयामिक छ। यसले नेपालको आन्तरिक परिस्थितिमा विकास भएको घटनाक्रममा चीनको प्रत्यक्ष सरोकार जोडिन पुगेको छ। चुनावका लागि दलहरूले खोजे पूर्ण शान्ति सुरक्षाको प्रत्याभूति। प्रधानमन्त्री सुशीला कार्की र राजनीतिक दलका नेताहरू बीचको छलफल सकिएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा करिब 5 घण्टा भएको छलफलमा दलहरूबीच निर्वाचन र शान्ति सुरक्षाका सन्दर्भमा छलफल भएको हो। सरकारले चुनाव गराउन सक्दैन भन्ने एमालेको आशंका। नेकपा एमाले निर्धारित समयमा वर्तमान सरकारले चुनाव गराउन सक्दैन कि भन्ने आशंका व्यक्त गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी सर्वदलीय बैठकमा एमाले यस्तो आशंका व्यक्त गरेको हो। राजनैतिक संस्कृतिको उज्यालो दियो मोहन वैद्यको नैतिक विदाई। पद र शक्तिको सिँढी चढेपछि तल झर्ने चलन विरलै भेटिन्छ। विशेष गरी कम्युनिस्ट राजनीतिमा नेतृत्वमा पुगेपछि आफै चढेको भर्याछङ भत्काइदिने संस्कृतिले संस्थागत रूप पाइसकेको छ। यस्तो संस्कृतिभित्र 80 वर्षीय कम्युनिस्ट नेता मोहन वैद्य किरणले पार्टी नेतृत्वबाट अलग हुने निर्णय गरेका छन्। कार्की सरकारले नयाँ राजदूत नियुक्त नगर्ने। मन्त्री परिषदले 11 मुलुकका नियोगहरूबाट राजदूत फिर्ता बोलाएपछि नियोग प्रमुखको जिम्मेवारी त्यहाँ कार्यरत परराष्ट्र मन्त्रालयका अधिकारीहरूले सम्हाल्ने भएका छन्। गाजा सम्झौता उल्लङ्घन गरे हमासको अन्त्य हुने ट्रम्पको चेतावनी। हमासले इजरायलसँगको गाजा सम्झौता उल्लङ्घन गर्यो भने यसलाई पूर्ण रूपमा अन्त्य गरिनेछ, तर प्यालेस्टिनी लडाकु समूहलाई युद्धविरामको सम्मान गर्ने मौका दिनेछन्। ट्रम्पको टिप्पणी लगत्तै उपराष्ट्रपति जेडी भान्स इजरायल आएको छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।
प्रधानमन्त्रीले भनिन्, तोकिएकै समयमा चुनाव गराउन सरकार प्रतिबद्ध छ। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको मितिमै भयरहित वातावरणमा चुनाव सम्पन्न गराउने प्रतिबद्धता दोहोर्याएकी छिन्। मंगलबार बालुवाटारमा राजनैतिक दलहरूसँग छलफल गर्ने क्रममा प्रधानमन्त्री कार्कीले उक्त प्रतिबद्धता दोहोर्याएकी हुन्। सामाजिक सुरक्षा कोषमा मनपरी खर्च, योगदानकर्ताको रकममा करोडौं भार। योगदानकर्ताबाट संकलित रकममा सञ्चालन हुँदै आएको सामाजिक सुरक्षा कोषले आफ्ना कर्मचारीका विलासी खर्चमा गर्दै आएको मनपरीका कारण विवादमा तानिएको छ। यसै सन्दर्भमा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले नै योगदानकर्ताकै रकममा वार्षिक करोडौं रुपैयाँको भार पार्ने गरी भवन भाडा लिएको खुलासा भएको छ, जसका कारण कोषका योगदानकर्ताको योगदानको रकम सङ्कटमा परेको छ। पुटिन र ट्रम्प बीचको बुडापेस्ट शिखर सम्मेलन स्थगित हुने सम्भावना। रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियो बीच दुई देशका राष्ट्रपति भ्लादिमिर पुटिन र डोनाल्ड ट्रम्पको शिखर सम्मेलन अघि हुने भनिएको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। विपिन जोशी 2 वर्षपछि बाकसमा फर्किएर महाकालीमा बिलाए। इजरायलको बाट 2 वर्षपछि बाकसमा फर्किएका विपिन आज अन्तत आफ्नै मातृभूमिको माटोमा बिलाए। महाकाली नदी भुजेला आर्यघाटमा हजारभन्दा बढी मानिसहरूको उपस्थितिमा राष्ट्रिय सम्मानका साथ उनको अन्त्येष्टि गरियो। नेपालको राष्ट्रिय झण्डा र इजरायलको झण्डा ओढिएको पार्थिव शरीरले दुई देशबीचको साझा पीडा बोकेको जस्तो देखिन्थ्यो। सनै टाकाइची बनिन् जापानको पहिलो महिला प्रधानमन्त्री। जापानले पहिलो महिला प्रधानमन्त्री पाएको छ। सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी LDP को नेता चुनिएकी टाकाइची मंगलबार संसदको तल्लो सदनबाट प्रधानमन्त्रीमा अनुमोदन भएकी हुन्।
तिहारमा मिठाई, किसमिस र झिलिमिली बत्तीको व्यापार बढ्यो। तिहार सुरु भएसँगै धरानका सडकपेटी बत्तीको उज्यालो मात्र होइन, व्यापारीको परिश्रमले पनि जीवन्त बनेको छ। बिहानैदेखि सुरु हुने बजारको चहलपहल साँझसम्म निरन्तर देखिन्छ। 12 लाख लगानी, 12,000 तलब। विराटनगरका धीरज ठाकुरले हेल्थ असिस्टेन्ट बनेर बिरामीको सेवा गर्ने सपना पूरा गर्न 11 लाख रुपैयाँ भन्दा बढी खर्चेर पढे। तर विराटनगरको एक प्रतिष्ठित अस्पतालमा उनको मासिक आधारभूत तलब 12,170 रुपैयाँ मात्रै छ। धीरज जस्ता धेरै स्वास्थ्यकर्मीको यो साझा पीडा हो। पढ्न लाखौं खर्च, तर तलब केही हजारमा सीमित गरिने प्रवृत्तिले अहिले सयौं स्वास्थ्यकर्मीलाई आन्दोलनमा उत्रिन बाध्य बनाएको छ।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.